प्रश्न नम्बर 1 रहेको छ। आजको पहिलो प्रश्न रहेको छ, प्रदेश विश्वविद्यालय तथा उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क सङ्घको अधिकार सूची, अप्सन ख प्रदेशको अधिकार सूची, अप्सन ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची, अप्सन ग स्थानीय तहको अधिकारको सूची। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ख रहेको छ, प्रदेशको अधिकारको सूची क्षेत्रभित्र पर्दछ, अप्सन ख। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा कति वर्षको रहेको छ भनिएको छ। अप्सन कमा 10 वर्ष, अप्सन ख 12 वर्ष, अप्सन ग 13 वर्ष, अप्सन ग 14 वर्ष। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ, 13 वर्ष रहेको छ, अप्सन ग। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 अनुसार विद्यालयको कोषमा कति प्रकार रकमहरू हुनेछन् भनिएको छ। अप्सन क 4 प्रकारका, अप्सन ख 5 प्रकारका, अप्सन ग 6 प्रकारका, अप्सन घ 7 प्रकारका। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ, 5, अप्सन ग 6 प्रकारका रकमहरू हुनेछन्। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको बैठकका गणपूरक सङ्ख्या कति हो भनिएको छ। प्रश्न नम्बर क 33%, अप्सन ख 45%, अप्सन ग 50%, अप्सन घ 60%। कति प्रतिशत हो त? 50% गणपूरक सङ्ख्या हुनुपर्दछ। अप्सन ग राइट एन्सर रहेको छ। प्रश्न नम्बर 5, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 किन जारी गरिएको हो? अप्सन क मानव अधिकार तथा संविधानले प्रदान गरेका मौलिक हकलाई कार्यान्वयन गर्न, अप्सन ख शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्न, अप्सन ग अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कानुनी व्यवस्था गर्न, अप्सन घ माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ, माथिका सबै। प्रश्न नम्बर 6, स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको हो? अप्सन क स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, अप्सन ख सङ्घ प्रदेश र स्थानीय तहको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न, अप्सन ग जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न, अप्सन घ माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ, माथिका सबै हुन्। प्रश्न नम्बर 7, बालमैत्री विद्यालयमा शिक्षकको भूमिका कस्तो हुनु राम्रो होइन? अप्सन क शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित तथा स्वस्थ वातावरण निर्माण गर्नुपर्ने, अप्सन ख सिकाइ सहजीकरण गर्न र सिकाइ उपलब्धिको मूल्याङ्कन गर्न पूर्ण जिम्मेवारी शिक्षकको हुने, अप्सन ग विद्यालयभित्र र बाहिर रहेका बालबालिकाहरूलाई भेदभावपूर्ण व्यवहार गर्नुपर्ने, अप्सन ग भौतिक, शारीरिक एवं मानसिक दण्ड सजाय वर्जित गर्नुपर्ने भनिएको छ। यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन ग हुन्छ, विद्यालयभित्र र बाहिर रहेका बालबालिकाहरूलाई भेदभावपूर्ण व्यवहार गर्नुपर्ने, यो बालमैत्री विद्यालयमा शिक्षकमा हुनुपर्ने यो भूमिका हो। यो भूमिका होइन, यो भूमिका के हो त? राम्रो होइन भनिएको छ। अप्सन ग राम्रो होइन। प्रश्न नम्बर 8, शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रम कसले सुरुवात गरेको हो? अप्सन क युनेस्को, अप्सन ख युनिसेफ, अप्सन ग युएनडिपी, अप्सन घ जाइका। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ, युनेस्को रहेको छ, अप्सन क। प्रश्न नम्बर 9, सिकारुहरूको सुपुक्त प्रतिभाहरूको कदर गरी उनीहरूको इच्छा, चाहना तथा आवश्यकता अनुसार आपसमा सिक्ने र सिकाउने प्रक्रिया अनौपचारिक शिक्षा हो भन्ने को हुन् भनिएको छ। अप्सन क इभान इलिच, अप्सन ख रोनाल्ड डोर, अप्सन ग पाउलो फ्रेरे, अप्सन घ माल्कम नोल्स भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग पाउलो फ्रेरेले भनेका हुन् यो भनाइ, पाउलो फ्रेरे। प्रश्न नम्बर 10, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना दोस्रोका मुख्य कार्यकलापहरू कतिवटा रहेका छन् भनिएको छ। अप्सन क 3वटा, ख 4वटा, अप्सन ग 5वटा, अप्सन घ 6वटा। कतिवटा रहेका छन् त? अप्सन ख 4वटा रहेका छन्। प्रश्न नम्बर 11, सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन्? अप्सन क रुचि, उपलब्धि र प्रतिस्पर्धा, अप्सन ख उत्सुकता, सहयोग र सहकार्य, अप्सन ग खोज, पुरस्कार र दण्ड, अप्सन ग माथिका सबै। यस प्रश्नको राइट एन्सर के रहेको छ त? माथिका के हुन् त? सबै हुन्, माथिका सबै रहेका छन्। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 रहेको छ, विस्मरणका सैद्धान्तिक कारणहरू के के हुन् भनिएको छ। अप्सन क अनुपयोगको सिद्धान्त, अप्सन ख हस्तक्षेपको सिद्धान्त, अप्सन ग दमनको सिद्धान्त, अप्सन क माथिका सबै। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन घ रहेको छ, माथिका सबै रहेका छन्, अप्सन घ। प्रश्न नम्बर 13, मनोविज्ञानलाई व्यवहारको अध्ययन विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? अप्सन क एमसी डङ्गल, अप्सन क बीएफ स्किनर, अप्सन क जेबी वाटसन, अप्सन क जेपी गिलफोर्ड। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ, एमसी डङ्गल हुन्। प्रश्न नम्बर 14, मानव विकासको कुन उमेरलाई बढ्दो व्यक्तिवादी उमेरका रूपमा लिइन्छ भनिएको छ। अप्सन क उत्तर बाल्यावस्था, अप्सन क यौवनावस्था, अप्सन ग पूर्व बाल्यावस्था, अप्सन घ शैशवावस्था भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ, शैशवावस्था रहेको छ, अप्सन घ। प्रश्न नम्बर 15, बालकको मुखमा नहटाउने वा ठुलो खेलौनालाई खेलाएर, छोएर, सजाएर आनन्द लिने कार्यलाई के को उदाहरण मानिन्छ भनेको छ। अप्सन क सम्मिलन, ख सम्झौता, ग अनुकूलन, घ सन्तुलन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग के हो त? सन्तुलन रहेको छ। प्रश्न नम्बर 16, शिक्षाले समाजको सही प्रतिनिधित्व गर्नुपर्दछ यो भनाइ कसको हो? अप्सन क इमाइल दुखिम, अप्सन क जोन डिवे, अप्सन ग ओटाचे, अप्सन घ रुसो। को रहेका छन् त? जोन डिवेको हो यो भनाइ। कसको हो त? जोन डिवेको हो। अप्सन ख जोन डिवेको भनाइ हो यो। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआइपीले विद्यालयले बनाउनु पर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? अप्सन क आब 2058-59, अप्सन क आब 2056-57, अप्सन क आब 2057-58, अप्सन क आब 2055-56 भनिएको छ। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन क रहेको छ, आब 2058-59। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चार गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनिएको छ। अप्सन क सूचना तथा सञ्चार प्रविधि, अप्सन क सञ्चार तथा सहकार्य, अप्सन क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन ग निरन्तर सिकाइ र पेसागत विकास। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन ख रहेको छ, सञ्चार तथा सहकार्य रहेको छ, अप्सन ख। प्रश्न नम्बर 19, कुनै पनि विषयमा आवश्यक ज्ञान, सिप, धारणा तथा अभिवृद्धिको विकास गराउनका लागि उच्च तहको व्यक्ति वा निकायबाट सिकाउने प्रक्रिया डडड हो। अप्सन क तालिम, अप्सन ख अध्ययन, अप्सन ग प्रविधि, अप्सन क स्वविकास भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क के हो त? तालिम हो। सिकाउने प्रक्रिया के हो त? अप्सन क तालिम रहेको छ। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने मूल्याङ्कनमा लिखित परीक्षाका लागि कति अङ्क छुट्याएको छ भनिएको छ। अप्सन क 2 अङ्क, अप्सन ख 3 अङ्क, अप्सन ग 10 अङ्क, अप्सन ग 25 अङ्क। यस प्रश्नको राइट एन्सर कति रहेको छ त? अप्सन क 25 अङ्क रहेको छ। प्रश्न नम्बर 21, गुणस्तरीय शिक्षाका सन्दर्भमा कुन कुरा हुनु राम्रो मानिन्छ भनिएको छ। अप्सन क गुणस्तरीय शिक्षक र गतिशील विद्यार्थी, अप्सन ख गुणस्तरीय लगानी प्रक्रिया र प्रतिफल, अप्सन घ रोजगारीको सुनिश्चितता र सुरक्षित जीवनशैली, अप्सन क माथिका सबै। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन घ माथिका सबै रहेको छ। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कति रहेका छन्? अप्सन क 48 वटा, अप्सन ख 69वटा, अप्सन ग 94वटा, अप्सन ग 112वटा। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग 94वटा रहेको छ। प्रश्न नम्बर 23, कुनै पनि विषयमा टिप्पणी पेश गर्दा मूल आधार केलाई बनाइएको हुन्छ? अप्सन क प्रचलित ऐन कानुन, अप्सन क व्यक्तिगत विचार, अप्सन ग कामको उद्देश्य, अप्सन ग कार्यालय प्रमुखको आदेश। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ, प्रचलित ऐन कानुन रहेको छ अप्सन क। प्रश्न नम्बर 24, एउटा सफल शैक्षिक नेतृत्वमा के कस्ता गुणहरू हुनुपर्दछ? अप्सन क सफल नेतृत्वमा योजना निर्माण गर्ने, अप्सन ख योजना कार्यान्वयन गर्ने, अप्सन ग समर्थकहरूलाई उत्प्रेरित गरी मार्गदर्शन गर्ने, अप्सन ग माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ, माथिका सबै रहेको छ अप्सन घ। प्रश्न नम्बर 25, साधारण पत्रको फर्च्यौट आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्दछ भनिएको छ। अप्सन क 2 दिनभित्र, अप्सन क 5 दिनभित्र, अप्सन क 7 दिनभित्र, अप्सन ग 10 दिनभित्र। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क 10 दिनभित्र रहेको छ। प्रश्न नम्बर 26, सर्वप्रथम नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको पाइन्छ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ख रहेको छ, सन् 1991बाट भएको पाइन्छ। प्रश्न नम्बर 27, कक्षा कोठाको विविधता व्यवस्थापनमा प्रभावक तत्त्व कुन हो भनिएको छ। अप्सन क विद्यार्थीको विविधता, अप्सन ख विद्यार्थीको सिकाइको स्तर तथा गति, अप्सन ग भाषा, धर्म, संस्कृति, जाति, वर्ग, अप्सन ग माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग माथिका सबै हुन्। प्रश्न नम्बर 28, शैक्षिक सामग्री कस्तो प्रकृतिको हुनुपर्दछ? अप्सन क निर्धारित उद्देश्य पूर्तिमा सघाउने, अप्सन ख सिकाइलाई सरल, सहज र दिगो बनाउने, अप्सन ग सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने, अप्सन घ माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ माथिका सबै हुनुपर्दछ। प्रश्न नम्बर 29, कुनै पनि विषयको शिक्षण पश्चात विद्यार्थीहरूले यी ज्ञान, सिप तथा धारणा प्राप्त गर्नेछन् भनी स्पष्ट रूपमा किटान गरिएका उद्देश्यलाई कस्तो उद्देश्यका रूपमा लिइन्छ? अप्सन क विशिष्ट उद्देश्य, अप्सन क सामान्य उद्देश्य, अप्सन ग साधारण उद्देश्य, अप्सन ग कुनै पनि होइन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ, विशिष्ट उद्देश्य रहेको छ अप्सन क। प्रश्न नम्बर 30, राल्फ डब्लु टेलरका अनुसार पाठ्यक्रम विकासका चरण के के हुन् भनिएको छ। अप्सन क उद्देश्य छनौट, अप्सन क सिकाइ अनुभवको छनौट, अप्सन क सिकाइ अनुभवको सङ्गठन, अप्सन ग माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ माथिका के हुन् त? सबै हुन्, माथिका सबै हुन्। प्रश्न नम्बर 31, स्थानीय तहको पाठ्यक्रम विकास निर्माण र कार्यान्वयनका सन्दर्भमा देखिएको चुनौती हो। स्थानीय पाठ्यक्रमका सम्बन्धमा सरकारवालामा अपनत्वको भावना विकास गराउन, स्थानीय आवश्यकताका विषय शिक्षण गर्न, जनशक्ति तयार गर्न, अप्सन क स्थानीय विषयका पाठ्यक्रम विकास र कार्यान्वयनमा स्थानीय लगानी र सहयोग वृद्धि गर्न, अप्सन ग माथिका सबै। यस प्रश्नको राइट एन्सर के रहेको छ त? माथिका सबै हुन् चुनौतीहरू। प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका थप आधार कुन होइन? अप्सन क परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार, अप्सन क विद्यार्थी, अभिभावक, स्थानीय राष्ट्रिय आवश्यकता तथा अन्तर्राष्ट्रिय सन्दर्भ, अप्सन क राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धता, अप्सन ग पाठ्यक्रम मूल्याङ्कन तथा अनुसन्धानबाट प्राप्त पृष्ठपोषण भनिएको छ। यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन क रहेको छ, परम्परागत ज्ञान, सिप तथा अनुभवजन्य आधार। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को नेपाली भाषिक सिप विकासको लागि कति पाठ्यघण्टा छुट्याएको छ? अप्सन क 3 पाठ्यघण्टा, अप्सन ख 4 पाठ्यघण्टा, अप्सन ग 5 पाठ्यघण्टा, अप्सन ग 2 पाठ्यघण्टा। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ, 5 पाठ्यघण्टा रहेको छ।
प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 मा कुल पाठ्यघण्टा कति रहेको छ? अप्सन क 24 पाठ्यघण्टा, अप्सन क 26 पाठ्यघण्टा, अप्सन क 28 पाठ्यघण्टा, अप्सन ग 32 पाठ्यघण्टा। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ख रहेको छ 26 पाठ्यघण्टा रहेको छ। प्रश्न नम्बर 35, उदाहरण प्रयोग अभ्यासबाट क्रमशः नियम, सूत्र तथा सिद्धान्ततर्फ निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? अप्सन क निगमन विधि, अप्सन क आगमन विधि, अप्सन क प्रत्यक्ष विधि, अप्सन ग परियोजना विधि। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ख रहेको छ आगमन विधि रहेको छ। प्रश्न नम्बर 36, परियोजनामा आधारित सिकाइबाट विद्यार्थीमा कुन सिपको विकास हुन्छ? अप्सन क समालोचनात्मक चिन्तन, अप्सन ख सृजनशीलता र सहकार्यात्मक सिकाइ, अप्सन क सहयोगात्मक क्रियाकलाप, अप्सन क माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग माथिका सबै हुन्। प्रश्न नम्बर 37, मूल्याङ्कनका सन्दर्भमा बाह्य परीक्षा कुन परीक्षासँग सम्बन्धित देखिन्छ भनिएको छ। यो त सिधै के हुन्छ त? स्तरीकृत परीक्षा रहेको छ, अप्सन घ राइट एन्सर हुन्छ। प्रश्न नम्बर 38, प्राविधिक धारका विद्यालयमा लेटर ग्रेडिङ प्रणालीलाई लागू गर्दा कुन ग्रेड निर्धारण गरिएको थिएन भनिएको छ। यस प्रश्नको राइट एन्सर हो अप्सन ग, अप्सन ग, अप्सन ग रहेको छ। प्रश्न नम्बर 39, विद्यालय शिक्षामा उदार कक्षा उन्नति कक्षा कति कक्षासम्म लागू गरिएको छ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ 1 देखि 3 सम्म हो यो, 1 देखि 3 सम्म। प्रश्न नम्बर 40, कुनै एक शैक्षिक सत्रभित्र अध्यापन गराएको विषयवस्तुमा विद्यार्थीले के कति ज्ञान, सिप तथा धारणा प्राप्त गर्यो भने गरिने मूल्याङ्कन कुन हो भनिएको छ। यो मूल्याङ्कन पनि के हो त? निर्णयात्मक मूल्याङ्कन हो, अप्सन घ रहेको छ राइट एन्सर। प्रश्न नम्बर 41, मापनद्वारा अङ्कन गरिएको कुनै गुण, विशेषता, व्यवहारको परिमाणलाई सही र गलत, उचित, अनुचित, राम्रो र नराम्रो, ठिक र बेठिक भनी मूल्य निर्धारण गर्ने कार्य के भनिएको छ? अप्सन क परीक्षा, अप्सन क मापन, अप्सन क मूल्याङ्कन, अप्सन घ आकलन भनिएको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ग मूल्याङ्कन हो। प्रश्न नम्बर 42, अनुसन्धानका सन्दर्भमा तलका मध्ये कुन भनाइ ठिक छैन? नयाँ कुरा पत्ता लगाउनु, अप्सन क नयाँ धारणालाई प्रमाणित गर्नु, अप्सन क पुराना तथ्यहरूलाई पुनः व्याख्या, अप्सन ग तथ्य सङ्कलन गर्नु। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग घ रहेको छ तथ्य सङ्कलन गर्नु, यो ठिक छैन। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानलाई सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को हुन्? को हुन् त शिक्षा क्षेत्रमा सबैभन्दा पहिले प्रयोग गर्ने व्यक्ति हुन् स्टेनहाउस हुन्, अप्सन ख राइट एन्सर रहेको छ। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानमा कुन चरणमा समग्र अनुसन्धान प्रक्रिया उपलब्धिमूलक भयो वा भएन भनी पुनरावलोकन गरिन्छ? अप्सन क योजना, अप्सन क कार्यान्वयन, अप्सन ग अवलोकन, अप्सन घ प्रतिबिम्बन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ प्रतिबिम्बन। प्रश्न नम्बर 45, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत हेडर एन्ड फुटर पेजमा कुन पर्दछ? अप्सन क हेडर, अप्सन क पेज नम्बर, अप्सन ग फुटर, अप्सन घ अल अफ देम भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ग रहेको छ फुटर रहेको छ। प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को भावी सोच भिजन के रहेको छ? अप्सन क सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने, अप्सन ख सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित अर्थतन्त्रमा रूपान्तरण गर्ने, अप्सन क सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा प्रविधि मैत्री समाजमा रूपान्तरण गर्ने, अप्सन क सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई समाजवाद उन्मुख राष्ट्रमा रूपान्तरण गर्ने भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क रहेको छ सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने। प्रश्न नम्बर 47, विद्यालयले आइएमआइएस फाइलमा आफ्ना विभिन्न कामहरू गर्नका लागि कम्प्युटरको डेट फर्मेट कस्तो हुनुपर्दछ भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन क हुनुपर्दछ, पहिला दिन, महिना र इयर हुनुपर्दछ। प्रश्न नम्बर 48, विवेक एउटा लाइनमा सुरुबाट 14औं र अन्तिमबाट 5औं स्थानमा छन्। केटाहरूको सङ्ख्या बढाउँदा त्यस लाइनमा 32 जना केटाहरू हुन्छन् भनिएको छ। भनेपछि त्यहाँ यस प्रश्नको राइट एन्सर के रहेको छ त? अप्सन ग रहेको छ। कतिवटा हुन्छन् त? 14 हुन्छन्। प्रश्न नम्बर 49, निम्नलिखित मध्ये नमिल्ने कुन भनेको छ? 100, 400, 1000, 1600 भनिएको छ। निम्नलिखित मध्ये नमिल्ने कुन हो भनिएको छ। नमिल्ने कुन होला त? नमिल्ने कुन हो त? अप्सन ग चाहिँ नमिल्ने हो यसमा, अप्सन ग